दर्शकले अब दिउँसोमा मात्र होइन रातिमा पनि क्रिकेट खेल खेल्न सकिनेछ।
ओहो, यत्रो यत्रो मोटो मोटो नट हुन लाग्दो रहेछ है।
रूपन्देहीको यो तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदानमा फ्लड लाइटको काम जडान सुरु भइसकेको छ। अब यहाँ रातिमा पनि क्रिकेट खेल्न सकिनेछ।
यो फ्लड लाइट चाहिँ आएको लगभग एक हप्ता भयो, ग्राउन्डमा पोल झरिसकेको छ र हिजोबाट अहिले पोल चाहिँ जुन पिस पिस थियो त्यसलाई जोड्ने काम भइसकेको छ र एङ्गल भन्छ जो लाइट जोड्नको लागि चाहिने र त्यहाँ गएर मान्छे उभिएर चाहिँ स्क्रु टाइट गर्नको लागि अहिले वेल्डिङको काम भइरहेछ। अबको 3 दिनपछि यसलाई लाइट जोडेर तलबाट उठाउने काम चाहिँ सुरु हुँदैछ।
सबैलाई नमस्कार, मेरो नाम इन्द्र खत्री हो। तपाईँ नयाँ खोज मिडिया हेरिरहनु भएको छ। दर्शक यति बेला म रूपन्देहीको तिलोत्तमामा रहेको यो एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदानमा छु। अब यहाँ दिउँसोमा मात्र होइन रातिमा पनि क्रिकेट खेल खेल्न सकिनेछ। यहाँ यति बेला फ्लड लाइटको जडानको काम सुरु भइसकेको छ। अब एक हप्ताभित्र यो एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदानमा फ्लड लाइट जडान हुनेछ। यो सँगै तपाईँले मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, यहाँ भिआइपी र भिभिआइपीको ब्लक समेत तयार हुँदैछ।
यति बेला हामी एक्स्ट्रा टेक यो ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आइपुगेको छु। यो निजी लगानीमा बनिरहेको यो अन्तर्राष्ट्रिय रङ्गशाला सुन्दाखेरि आम दर्शकलाई पनि अलिकति उत्साहित हुनुहुन्छ होला, क्रिकेट रङ्गशाला बन्दैछ भनेर चाहिँ। थोरै यो रङ्गशालाको बारेमा बताइदिनुहोस् न सर सुरुमा।
यो म पनि क्रिकेट फ्यान हो, क्रिकेट फ्यान उत्साहित भएर नै बनेको, त्यही भएर म जस्तै थुप्रै नेपाली फ्यानहरू अहिले चाहिँ एटलिस्ट नेपालमा केही बन्दैछ भन्ने कुरामा चाहिँ एकदम उत्साहित हुनुहुन्छ, जसले प्राइभेट सेक्टरबाट पनि यो कुरा पोसिबल हुँदो रहेछ भन्ने पनि देखाएको छ। साथसाथै यसले गभर्मेन्टलाई पनि केही न केही पुस गरेर अहिले त धेरै स्टेडियमहरू चाहिँ तयार हुँदैछन्। अहिले हामी किर्तिपुरको पनि हेरिरहेछौँ भने उसको चाहिँ ठेक्का प्रक्रियामा गइसकेको छ, चितवनले एकदम हाइप लिइसकेको छ, हाम्रो रेडी छ, भैरवा, दाङ, सुदूरपश्चिममा पनि धेरै स्टेडियमहरू चाहिँ अब तयार हुँदैछन्। त्यो चाहिँ नेपाली क्रिकेट फ्यान र नेपाली क्रिकेट माया गर्नेहरूको लागि खुसीको कुरा हो।
खुसी हुनुहुन्छ। अनि यहाँ वरपरका जति जनि बासिन्दा हुनुहुन्छ नि, उहाँहरू कतिको उत्साहित हुनुहुन्छ यहाँ रङ्गशाला बन्दै गर्दाखेरि चाहिँ?
उहाँहरूलाई त नाम नै अहिले सबैभन्दा ठुलो भएको छ। यो ठाउँ अहिले तिलोत्तमाको जुन सत्र धेरैले नसुनेको ठाउँ हो, तर अहिले चाहिँ यो ठाउँको नयाँ नामाकरण भएको छ स्टेडियम ठाउँ भनेर। त्यो भएर उहाँहरू जतिको उत्साहित त अब सायद नेपाली फ्यान पनि छैन।
आउनुहुन्छ तपाईँहरूलाई भेट्न वरपरका मान्छेहरू? के भन्नु
दिनदिनै आउनुहुन्छ, यहाँ धेरैले त काम गर्नुहुन्छ, यहीँ रोजगारी पाउनु भएको छ र उहाँहरू दिनदिनै आउने हेर्ने के भइरहेछ सबै अपडेट चाहिँ लिनुहुन्छ।
तपाईँको चाहिँ सपना चाहिँ के छ अब यहाँनिर रङ्गशाला बनाउने होइन, रङ्गशाला बनाएर कसलाई चाहिँ खेलाउने अथवा कस्तो खालको सपना बोक्नु भएको छ नि यहाँ?
जुनसुकै पनि नेपाली क्रिकेटलाई माया गर्नेले हेर्ने भनेको इन्टरनेसनल टुर्नामेन्टै हो। अहिले हामी चाहिँ जुन तयारी अवस्थामा छ, अब यसले केही समयभित्र चाहिँ इन्टरनेसनल लेभलको पनि टुर्नामेन्ट गर्नको लागि क्यापेबल बन्छ र मेरो सपना पनि पहिलो त यो ग्राउन्डमा इन्टरनेसनल लेभलको टुर्नामेन्ट गराउने हो। अहिले पहिला डोमेस्टिकबाट सुरु गर्दै र अन्त्यमा चाहिँ नेपाललाई टेस्ट नेसन बनाएर कुनै दिन यहाँ पनि टेस्ट म्याच होस् भन्ने चाहिँ एउटा सपना हो।
सुन्दैछौँ यहाँनिर अलिक पिएम कप पनि हुँदैछ फाइनल होइन, यो बारेमा अलिकति बताउनुहोस् न सर।
हजुर, यसमा आधिकारिक लेटर त अझै हामीलाई आएको छैन, तर हामीलाई प्रिपेरेसन्स चाहिँ गर्नु भनेर आएको छ र क्यानका पदाधिकारीहरू यही हप्ता भिजिट गर्न पनि आउँदै हुनुहुन्छ। यहाँ लमही, दाङ र सिद्धार्थ रङ्गशाला गरेर तिनवटामा पहिलोपटक काठमाडौँ बाहिर फुल गेम चाहिँ पिएम कप लुम्बिनी प्रदेशले गर्दैछ, त्यसमध्ये यहाँ पनि गेम हुँदैछ।
जस्तो कि यो रङ्गशालामा होइन भोलि गएर कहाँ कहाँबाट मान्छेहरू हेर्न आउनुहुनेछ र कस्तो कस्तो खेलहरू हुनेछ, यहाँको बारेमा अलिकति थोरै बताइदिनुहोस् न।
नेपाली क्रिकेट माया गर्नेलाई त नेपालभरिकै र बाहिरबाट पनि आउनुहुन्छ नै। हामी जसरी नेपालले इन्टरनेसनल लेभलको गेम खेल्दा यहाँ बसेर अथवा अस्ट्रेलियाबाट श्रीलङ्कासम्म पनि गइएको थियो, यसको बाउन्ड्री भन्ने चाहिँ हुँदैन, तर जहिले पनि आउने भनेको नजिकको चाहिँ रूपन्देही, कपिलवस्तु, नवलपरासी, पाल्पा, गुल्मीसम्मको र त्योभन्दा बढी चाहिँ यदि इन्टरनेसनल गेम भयो अथवा इन्डियन भयो भने चाहिँ बोर्डर पारीबाट पनि धेरै चाहिँ आउने चाहिँ आशा छ।
गुल्मीमा जन्मिएको एउटा सामान्य मान्छेले होइन यसरी भैरवामा आएर बुटवलमा आएर यो क्रिकेट रङ्गशाला बनाउने सपना साच्नु भएको छ, यो कसरी आयो सर, थोरै बताइदिनुहोस् न।
हजुर, यसको डिजाइन अथवा यसको कल्पना परिकल्पना गर्दाखेरि नै नेपाली क्रिकेटको सबैभन्दा उर्वर भूमि कुन हो भन्ने हेर्दा चाहिँ जस भैरवा अथवा रूपन्देहीले अहिलेसम्म क्रेडिट पाइरहेको छ। म आफै पनि यहीँ बसेँ, यहीँ पढेँ र जति पनि गुल्मी अथवा पाल्पाबाट बसाइ सरेर आउने पनि यही रूपन्देही भएको हुनाले गर्दा र इन्टरनेसनल एयरपोर्ट, यहाँको 5 स्टार होटलहरू, फेसिलिटीहरू, शक्ति गौचनको घर पनि यी सबै कुराहरू हेर्दाखेरि चाहिँ रूपन्देही बेस्ट, त्यही भएर नै सेलेक्सन गरिएको।
साँच्चीकै नेपाली क्रिकेट जगतले भोलि अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरिरहँदाखेरि तपाईँको योगदानलाई पनि सम्झनेछ भन्ने मैले विश्वास गरिरहेको छु होइन। कतिको खुसी हुनुहुन्छ क्रिकेट खेलाडीहरूको, यहाँहरूलाई चाहिँ प्रतिक्रिया कस्तो छ?
एकदमै म नेसनल प्लेयरहरूसँग पनि कुरा भइरहन्छ, अरू क्रिकेटलाई माया गर्ने क्रिकेटका पदाधिकारी सबैसँग। यो मैले गरेको भन्दाखेरि चाहिँ प्राइभेट जस्तो लागे पनि यो चाहिँ पब्लिक जस्तै नै हो, किनभने नेपाली क्रिकेटले गेम खेल्दाखेरि केही पनि गर्नु पर्दैन। उहाँहरूलाई जसरी किर्तिपुर मैदान उपलब्ध छ, एक्स्ट्राटेक मैदान पनि त्यही लेभलमै उपलब्ध हुन्छ। त्यो भएको कारणले गर्दा जसले पनि नेपाली क्रिकेट राम्ररी बुझ्नु भएको छ, यो मैले गरे पनि तपाईँले जो कहिले गरे पनि नेपाली क्रिकेटको लागि हो। त्यही भएर सबै निकायहरूबाट, क्यान प्राधिकारी, सरकार, क्रिकेटलाई माया गर्ने क्रिकेट प्लेयरहरू सबैको एउटा प्रतिक्रिया के छ भने अहिले चाहिँ आशा पलाएको छ नेपाली क्रिकेटको विकासको लागि तपाईँले गरेको योगदान राम्रै छ भन्ने छ। मैले पनि आफ्नो प्रयास जारी राखेको छु।
यसो भनिरहँदाखेरि अब क्रिकेट तपाईँले यो निजी लगानीमा गराउनु भयो मैदान होइन, स्टेडियम, व्यावसायिक व्यवसाय हो, व्यवसाय गर्न लागि मात्र गराइरहेको भन्ने पनि त प्रश्न होला।
त्यो त अभियस कुरा हो। एनपिएल पनि व्यावसायिक नै थियो र जति पनि क्रिकेटको विकास गर्ने हो, खेलाडीको विकास र देशकै विकास गर्ने हो भने त बिजनेसमा जानै पर्छ। अहिले पनि एनपिएलमा टिम खरिददेखि लिएर त्यहाँको एडभर्टाइजिङ, मार्केटिङ, ब्रोडकास्टिङ यी सबै हेऱ्यो भने व्यावसायिक नै थियो र व्यावसायिक लानुपर्छ। इन्डियामा हेर्नु भने आइपिएलको व्यावसायिकता कति माथि छ, अरू कन्ट्रीको हेर्नु भने यति धेरै माथि छ। हामीले क्रिकेटलाई व्यावसायिकतिर लगेनौँ भने नेपाली क्रिकेटको भविष्य पनि सुनिश्चित हुँदैन, प्लेयरहरूले राम्रो स्यालेरी फेसिलिटी पनि पाउँदैन। त्यही भएर एट the इन्डमा मैले सुरु गरेको नेपालमा स्पोर्ट बिजनेस यो व्यावसायिक हुनुपर्छ। मैले मात्रै होइन, सबैले, सरकारले पनि गर्नुपर्छ।
अब यो रात्रिकालीन खेलका लागि यहाँ तपाईँ लाइट जडानको कार्य अन्तिम अन्तिम चरणमा छ।
हजुर,
यसको मतलब अब आउने एनपिएलको रात्रिकालीन खेलहरू यहाँ हुनसक्छ?
हाम्रो तर्फबाट त हामी रेडी नै हुन्छौँ त्यो टाइमसम्म त, तर अब क्यानको कुरा रह्यो। क्यानले यदि हामी चाहिँ एनपिएल नाइटमा गराउन चाहन्छौँ भन्यो भने त त्यो त अभियस नै कुरा हो।
अहिले के के संरचनाहरू यहाँ निर्माण भइरहेको छ यसको बारेमा जानकारी दिनु न।
अहिले चाहिँ तपाईँले हेर्नु भने मेरो ब्याकग्राउन्डमा भिआइपी बिल्डिङको तेस्रो तला ढलान लगभग लगभग सकिन थालेको छ, आधी भइसकेको छ। त्यो भित्रको पार्टिसन्सको काम भइसकेको छ। टोयलेटहरू लगभग दुइटै फ्लोरमा प्लेयरहरूको लागि रेडी नै भएको छ। टाइल हाल्ने काम हुँदैछ। त्यसपछि अहिलेको लागि चेन्जिङ रुमहरू अलमोस्ट फाइनल स्टेजमा छ, प्लास्टर गर्ने र टाइल हाल्ने अनि टेबलहरू हाल्ने मात्रै काम छ। र अहिले लाइटको काम त अब अन्तिम चरणमै छ। त्यसपछि हामी यता साइडमा चाहिँ प्र्याक्टिस नेटहरू पनि 6वटा प्र्याक्टिस नेटहरू अबको एक हप्तामा तयार हुन्छ। त्यसको लागि चाहिने टोयलेटहरू पनि तयार हुन्छ। र अब म यो लाइट्स हालेको पहिलो हप्तामा चाहिँ हामी यो अगाडिको पार्टमा चाहिँ सिटहरू बनाउँछौँ। कम्तीमा 800 देखि 900 क्यापासिटीको पहिला सिट चाहिँ हाम्रो जडान कार्य सुरु हुन्छ। 2-3 महिनामा सकिन्छ। त्यसपछि वरिपरि प्याराफिटको पनि हुन्छ। त्यति बेलासम्म चाहिँ माथि नेपाली कला संस्कृति झल्किने गरेको छत पनि बनाउने योजना छ। यसरी चाहिँ काम भइरहेछ।
यो रङ्गशाला पूर्ण रूपमा बन्दाखेरिमा कस्तो बन्नेछ, कस्तो परिकल्पना गर्नुभएको छ?
अब यसलाई बाहिरको जति फेसिलिटी हुन्छ त्यही फेसिलिटी हुने गरी एकाडेमी सहितको जिम, स्विमिङ पुल, यी सबै फेसिलिटी जुन चाहिँ विदेशी प्लेयरहरूले बाहिर बसेर पाउँछ र रातिमा गेम खेल्छ, त्यसमा कुनै पनि कमी कमजोरी हुँदैन। त्यो लेभलको बनाएर नाइट गेम, डेमा भन्दा पनि हाम्रो फोकस चाहिँ नाइट गेम सुरुवात गर्ने नै हो।
कति प्रतिशत काम सकियो अहिले?
यसको दुईवटा पार्ट छ। एउटा चाहिँ फाइनेन्सियल पार्ट हेऱ्यो भने मेजोरिटी काम सकिसकेको छ, किनभने बिग बिग टास्कहरू हामीले चाहिँ गरिसकेका छौँ। तर आँखाले देख्दा चाहिँ फेरि धेरै जस्तो देखिँदैन। तर एटलिस्ट अब चाहिँ के हुन्छ भने अबको 3-4 महिनापछि यो सकिसकेपछि अरू केही गर्न नसके पनि माटोको चाहिँ वरिपरि किर्तिपुर जस्तो बनाउनको लागि त्यो तरिकाले हेर्ने हो भने त 80-90% नै सकियो भन्दा हुन्छ। तर सिटै बनाउने हो भने चाहिँ 50 देखि 55% चाहिँ काम सकियो। फाइनल
जस्तो तपाईँले खेल मैदान निर्माण गर्ने जुन परिकल्पना गरिरहँदाखेरि आफूले एउटा लगानी यति खर्च गर्छु भन्ने एउटा टार्गेट थियो होला, त्यही अनुरूप खर्च भइरहेको छ अथवा अझै बढी हुने सम्भावना के छ?
त्यो त अहिले पनि छ, अलिकति बढ्छ नि, किनभने अहिले सिमेन्टको प्राइस हेर्नुभयो भने लगभग डबल भएको छ, छडको प्राइस बढिरहन्छ। त्यो त जहिले पनि त्यति बेला क्यालकुलेसन गर्ने भनेको त्यो टाइमको बेसमा भएर हो। अहिले अब 5-7 करोड, 8 करोड, 10 करोड एक्स्ट्रा जाने कुरा त रहिरह्यो। त्यसमाथि पनि हामीलाई चाहिँ फेरि दिनदिनै बनाउँदै जाँदा नयाँ रहरहरू थपिँदै जान्छ। अहिले डिजिटल स्कोर बोर्ड पनि हामी पहिला ठिकै ठिकैको राख्न खोजिरहेको थियौँ, अहिले चाहिँ मैले कम्तीमा 14-15 मिटर, 16 मिटरसम्मको लेन्थ, 9 मिटरसम्मको विथ एकदमै विदेशमा जत्रो हुन्छ त्यत्रै हाल्न खोजिरहेको छु। त्यो फेसिलिटी बढाउँदै जाँदाखेरि अलिकति खर्च त बढ्छ नै
अनि दाइ 2 वर्ष अगाडि यहाँ आउँदा खेतका गरा थिए, धुलाम्य थियो।
हो।
एउटा व्यक्तिले चाह्यो भने यति छिटो धेरै काम गर्न सकिन्छ है?
अब यसको उदाहरण म भन्दा पनि अरू सबैले देखेर भन्ने कुरा हो। मैले त आफूले पहिले नै देखेको हो म गर्न सक्छु भनेर। त्यति बेला तपाईँ नै हुनुहुन्थ्यो, धेरै मान्छेले पताएको पनि थिएन। त्यो सही कुरा पनि हो। त्यति बेला मान्छेलाई ट्रस्ट लाग्दैन थियो, यो यस्तो बन्ला भन्ने नै थिएन। तर अहिले जसरी देखिरहनु भएको छ त्यो एउटा सपना साकार हुँदैछ
तपाईँलाई त्यतिखेर धुर्मुस सुन्तलीको संज्ञा पनि दिन्थे, अहिले कस्तो लाग्छ?
हो। 97-98% मान्छेहरूले त्यही नै भन्थे। त्यो अब स्वाभाविक कुरा हो। त्यति बेला मैले भनेको पनि थिएँ, मलाई 90 पर्सेन्टभन्दा बढीले नेगेटिभ भन्नुहुन्छ भन्ने नै, अब सायद अहिले चाहिँ 10% मात्रै होला, यसलाई अझै पनि बनाउँदैन कि भन्ने। तर फ्लड लाइट आइसकेपछि त यो बन्यो भन्ने कुरामा सबै नै यो कुरालाई स्वीकारिसक्नु भएको छ।
धेरैले भन्नुहुन्छ कि यो लगानी कहाँबाट आएको छ होइन, तपाईँ चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ, त्यो पैसा कहाँबाट आएको छ र कहाँको लगानी यहाँ गर्दै हुनुहुन्छ?
हो, मेरो त यस्तो क्लियर छ, जति पनि स्टुडेन्ट हुनुहुन्छ विदेशमा बसेर मैले IT ट्रेनिङहरू चलाउँछु, इन्जिनियरिङहरूको यस्तो ट्रेनिङहरू लिनुहुन्छ अनि उहाँहरूले पठाउनुहुन्छ। भोलि चाहियो भने पनि स्टुडेन्टहरूले सबैले हामी यतिजनाले पढेको छौँ भन्ने रेकर्ड छ, उहाँहरूले पे गरेको पैसा आउने हो। मैले विदेशमा कमाएको पैसा उहाँ नराखेर यहीँ लिएर आएको छु।
ठ्याक्कै भनिदिनुहोस् न, अहिलेसम्म कति लगानी गर्नुभयो, कति गर्नुहुन्छ?
अब यस्तो छ, अहिले चाहिँ अब लाइटको कति छ भङ्ग छ भन्ने नै हामीलाई यकिन छैन, किनभने यो दिनदिनै गइरहने हो। अनि एउटा स्टेप सकिएपछि मात्र एक्ज्याक्ट आउने। जस्तै बिल्डिङको चाहिँ हाम्रो सरकारी के अरे इन्जिनियरको भ्यालुएसन अनुसार 19 करोडको हो। अब त्यसमा कति खर्च भयो भन्ने कुरा चाहिँ लास्टमा क्यालकुलेसन गर्छ। लाइटको पनि त्यस्तै हुन्छ, एक्ज्याक्ट यति नै गयो भन्ने मोटामोटी त अब 25-30 करोड त गइसकेको छ, तर एक्ज्याक्ट रिपोर्ट आउन त हामीलाई टाइम लाग्छ नै।
विनोद दाई, अब सुरुमा चाहिँ यो एक्स्ट्रा टेक बन्दाखेरिमा यो फ्लड लाइट चाहिँ अलिक पछि नै थियो कि होइन, पहिला यो 81 फ्लड लाइट राख्नु चाहिँ आवश्यकता कहाँबाट पर्यो?
हो हो, मैले वर्ल्ड कप खेल्न नेपालको टिम जाँदा अथवा श्रीलङ्का जाँदा धेरै ठाउँमा मैले नाइट गेममा अलिकति केही न केही अलि अप्ठ्यारो चाहिँ महसुस र नेपालमा त्यो प्र्याक्टिसको कमी चाहिँ मैले देखेँ। अनि त्यो देखिसकेपछि होइन नेपाली।